ल है साथीहरू, आज चाहिँ हामी राजारानीतिर सुँगुर र पाडा छ भनेर चाहिँ हामी पुरा अहिले चिसाङ खोलाबाट पश्चिम लाग्दैछौँ। यो चाहिँ मदन भण्डारी लोकमार्ग हो। हामी अहिले किराँत चोक छेउछाउ आइपुगेको छौँ है साथीहरू। एकदम दामी छ। अब हामी जानुपर्ने चाहिँ त्यो डाँडा पारी जानुपर्ने हो है साथीहरू। यी पेट्रोल पम्प पनि बन्दैछ पुरा, अब पेट्रोल पम्प पनि तयारीमा छ। अबको दिनमा चाहिँ पेट्रोल पम्पको पनि सुविधा हुनेछ यहाँनिर। यो चाहिँ यहाँबाट चाहिँ तपाईँको अब सिधै दक्षिणतिर गयो भने बेलबारी पनि पुगिन्छ है। अब हाम्रो बाइकमा चाहिँ अलिकति तेल नपुग्ला जस्तो लागेर चाहिँ हामीले ठ्याक्कसँगले किराँत चोकमा चाहिँ अब तेल लाउने भनेर चाहिँ साकेला खाजा घरमा चाहिँ मेरो छ्यामाको पसल हो, उहाँकोमा तेल माग्दैछौँ। पेट्रोल यहाँ चाहिँ बेत्तो राख्नुहुन्छ उहाँले र हाम्रो लाटागाडा भाइले चाहिँ ठ्याक्क पेट्रोल लाउँदैछ। अब यो पनि अब खेल खतम हुँदैछ फेरि, बिचरा छ्यामाको व्यवसाय डामाडोल हुन्छ यता पेट्रोल पम्प खोलेपछि। किराँत चोकदेखि चाहिँ अब हामी मेन चोकमा आइपुगेको छौँ किराँत चोकको। यहाँबाट चाहिँ हामी अब फेरि लेफ्टतिर पश्चिमतिर लाग्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ कच्ची बाटोहरू छ साथीहरू, एकदम अब के भन्छ बाई रोड भन्छ नि होइन, हो त्यस्तो खालको अफरोड बाटो छ। र पनि हामी चाहिँ अब दाजुभाइ दुईजना पाडा र सुँगुर लिनुको लागि लाटागाडा भाइ र म चाहिँ एकदम अब लम्किँदैछौँ है राजारानीतिर। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ अब, किनभने अब अहिले अब बर्खा त्यति चाहिँ छैन। बर्खा हुँदा चाहिँ एकदम अप्ठ्यारै हुन्छ, डेन्जरै हुन्छ, गाडी चिप्लिने लड्ने हुन्छ भने अहिले चाहिँ त्यति अप्ठ्यारो छैन। र पनि डराइ डराइ दाजुभाइ हामी दुईजना पाडा र सुँगुर लिनको लागि राजारानीतिर जाँदैछौँ। लगभग अब आधी बाटो आइपुगिसकेको छौँ भने ठाउँ ठाउँमा घरहरू पनि देखिएको छ। अब गाउँघरको यस्तै हुन्छ घरहरू है, बाटो यस्तै नै हो। अब एकदम डरलाग्दो डेन्जर हुन्छ बाटो, कुनै कुनै ठाउँ चाहिँ एकदम ठाडो पनि हुन्छ बाटो। तर हामी दुईजना चाहिँ डर के अघि जित भनेर दाजुभाइ यस्तो उकालो पनि हिँडेको हिँडेको छौँ साथीहरू। आम्मा यस्तो दामी अब यहाँ चाहिँ भ्यू देखियो कि है, यी गाउँहरू कस्तो मजाको, कोलाघारी नै कोलाघारी, कोलाघारीको बिचमा गाउँहरू देख्दा चाहिँ हेरिराखौँ जस्तो लाग्यो है। साइडमा हामी आएको चिसाङ खोलाको पुल पनि देखिएको छ साथीहरू। जति हाइट भयो त्यति नै दामी देखिन्छ राजारानी। ल गाउँ पनि आयो अब है, ठ्याक्क त्यो अघिको डाँडा पारी भनेको चाहिँ यही ठाउँ हो, एकदम समतल। यहाँ चाहिँ धेरैजसो मगरहरूको बस्ती छ। अब मगरहरू त्यसै पनि सिधा सिधा हुन्छन् है, सिधा सिधा हुन्छ, एकदम दामी ठाउँ छ, रमाइलो गाउँ। यहाँ चाहिँ वैशाखी पूर्णिमामा मेला पनि लाग्छ है साथीहरू। वैशाखी पूर्णिमामा मेला पनि एकदम दामी लाग्छ। यहाँदेखि परतिरपट्टि चाहिँ राजा पोखरी र रानी पोखरी पनि छ है, ठुलो ठुलो पोखरी छ। अब बोट सोट खेल्ने धर्मस्थल, एकदम पूजाआजा गर्ने ठाउँ पनि छ। धिमालहरूले चाहिँ धेरै जस्तो यहाँनिर पूजा गर्छ है वैशाखी पूर्णिमाको दिन। यस्तो दामी होटल पनि रहेछ यहाँनिर। लगभग यो चाहिँ अब कोरोना कालभन्दा अगाडि खोलेको होटल र सुनाखरी होटल एकदम लभली सुपर हिट दामी सुइटेबल छ। तर बिचराको कोरोनाले गर्दाखेरि छालै फर्क्यो होला, व्यापार बिजनेस चौपट्ट सबैको छाला फर्केको हो त्यतिखेर भनेको चाहिँ है साथीहरू। अब के गर्नु, ए पाडा हेर्नु आएको, एकदम दामी मजाको पाडा रहेछ बाबैकोमा। पक्कै पनि यो त अर्नाकै बच्चा जस्तो देखिन्छ, पुरा कोसी टप्पुबाट पक्रेर ल्याएको अर्नै जस्तो देखिन्छ है। अनि मैले पनि भाइलाई, लाटागाडा भाइलाई क्यामेरा पक्री त भाइ, म पनि छेउमा गएर अलिक नजिकबाट हेर्नु पऱ्यो भनेर ठ्याक्क अब नजिकमा जानुभन्दा अगाडि चाहिँ अलिकति कोलाको पत्ता लुछेर हल्का पट्याउनु पऱ्यो पहिले यो पाडालाई भनेर यसो छेउमा पर्नु खोजेको, आफै राँगो जस्तो देखेर हो कि बा तर्साउने जस्तो देख्यो या क्यामेरा जायो भनेर होला कि बा पाडै तर्स्यो है। पाडा चाहिँ एकदम मजाको।
उसको मालिकले चाहिँ अब कनाइदिँदैछ, उसको मालिक छेउमा जाएर चाहिँ केही पनि नगर्ने होइन, तर हामीसँग छेउै नपर्ने क्या यो पाडा साथीहरू। पाडा चाहिँ एकदम राम्रो छ है, पोटिलो नपोटिलो, अब के गर्नु, तर पाडा अब राम्रो छ भन्दैमा अब यसलाई चाहिँ अब यहाँबाट लानु चाहिँ एकदम गाह्रो हुने भयो क्या। लगभग राजारानी डाँडाबाट तल लेटाङ झार्दाखेरि चाहिँ 2 किलोदेखि 2.5 किलोमिटरसम्म चाहिँ तल झार्नुपर्ने हुन्छ। अब यो पाडा त अब पाडा तानेर ल्यायो भने त त्यसलाई नै ओह्रालोमा घिसारेर लडायो भने त अब बिजोक हुन्छ। एकदम सोचमा परेँ म साथीहरू, र बाबालाई फकाएर ल पाडा तपाईँको दाममा भयो, तर तपाईँले चाहिँ यो पाडा चाहिँ तल झारिदिनुपर्छ खोलासम्म भनेर बाबाले भनेपछि बाबाले पनि ओके छ त भनेर भन्थ्यो। हल्का हाँसी मजाक गर्नुहुँदैछ बाबा पनि, खजना हेर्नु न बवाल छ ससुरालीको चाहिँ राल।